हेलो नमस्ते सेवारो, welcome to my another blog. म उपमा खापुङ बोल्दैछु। अनि तपाईहरु कस्तो हुनुहुन्छ? सबैजना ठिकै हुनुहुन्छ होला। अनि म पनि पर्फेक्ट छु। आज चाहिँ व्हाइट र पिङ्क कुर्ता लाएर यो केटी कहाँ जान लाग्यो भन्नुहुन्छ होला। म चाहिँ आज चाहिँ खापुङ बेला छ। युकेमा चाहिँ वर्षमा एकचोटि चाहिँ खापुङ बेला हुने गर्छ। अनि त्यहाँ चाहिँ बिजी व्यस्तताको बावजुद हामी चाहिँ टाइम निकालेर चाहिँ त्यहाँ जाने कोसिस गर्छौँ। अनि हामी चाहिँ आफन्त मान्छे दाजुभाइ दिदीबहिनी सबैजनासँग भेला हुन्छौँ, खान्छौँ, रमाइलो गर्छौँ। अनि दुःख सुखको कुराहरू सेयर गर्छौँ। अनि सबै कुराहरू चाहिँ राम्रो नराम्रो कुराहरू सरसल्लाहदेखि लिएर सहयोग, अब के गर्ने कस्तो गर्ने भन्ने कुराहरू हामी सबै त्यहाँ गर्छौँ, एकअर्कामा रमाइलो पनि गर्छौँ। त्यही भएर साथीहरू, अनि म चाहिँ अब अहिले चाहिँ त्यहाँ जाँदैछु। तपाईँहरूले पनि यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्ने आशा गर्दछु है। अनि त्यहाँदेखि के कसो हुन्छ त्यहाँनिर चाहिँ आजको प्रोग्रामहरू भिडियो देखाउने कोसिस नै गर्नेछु। अहिलेलाई चाहिँ बाई, उतै गएर भेटौँला है त। ल बाटोमा जाँदैछौँ हामी। यो चाहिँ एकदमै ठुलो राउन्डअबाउट छ। यहाँ चाहिँ एकदमै बिजी ट्राफिक हुन्छ। अब हामी 15 मिनटमा पुग्छौँ। मेरो छोरी ड्राइभर हो, यता म छु। म चाहिँ आनन्दसँगले सिटमा बसिरहेको छु। ल साथीहरू, म चाहिँ अब चाहिँ युकेको अल्डरसोट भन्ने ठाउँमा चाहिँ आइपुगेँ। आज चाहिँ हाम्रो खापुङ भेला चाहिँ यहाँ युकेको अल्डरसोटको पनि ओजुन भन्ने यस रेस्टुरेन्टमा आउँदैछ। यो पनि हामीले चिनेकै दाइ हो। यस अरू अब प्राय आइसक्नुभयो होला। म चाहिँ भर्खर यहाँ जाँदैछु है साथीहरू। फाइनली साथीहरू हामी चाहिँ कार पार्कमा पनि आइपुग्यौँ। अब पार्टी चाहिँ यता कता हो, जस अब टिकट काट्ने हामी चाहिँ अब कहाँ छ तर टिकटको लागि कहाँ छ सानो? ल जाउँ न त। ल फाइनल्ली हामी चाहिँ यहाँ पनि आइपुग्यौँ। यहाँभित्र अब कता हो हेरौँ। यहाँभित्र जानुपर्ने। आऊ सानो। अनि खापुङ बेला चाहिँ यता माथि रहेछ जानुपर्ने, यतातिर जानुपर्ने रहेछ। ओ भदा नमस्ते नमस्ते। ल ठाउँ चाहिँ एकदमै साँगुरो रहेछ, सबैजना आइसक्नु भएको छ। यहाँनिर म भर्खर आउँदैछु क्या। हजुर ल दाजु नमस्कार। नमस्कार, मेरो दाजु हो उहाँ चाहिँ। ल
सबभन्दा पहिलो कुरा चाहिँ तपाईँहरूलाई धन्यवाद छ होइन, आज आइदिनु भयो है। दोस्रो कुरा चाहिँ यो भेन्यू किन सानो छ भन्नुहुन्छ होला। ठुलो भेन्यू गर्दाखेरि चाहिँ मान्छे चाहिँ थरकस्ता बसे क्या, चिन्ता नै भएन। त्यही भएर सानो गरेको, अब त तपाईँ बोल्नुहुन्छ अब चिन्ता हुन्छ नि त अब होइन, त्यही भएर सानो गरिदिएको कारण त्यो।
गुड आइडिया।
त्यही भएर चाहिँ अब अर्को वर्ष अलिक ठुलो गर्छौँ फेरि। त्यो भयो। नम्बर 3 कुरा चाहिँ तल खानाहरू सबै रेडी छ, के के मन लाग्छ ल्याएर भक्कु खानुहोस् है। अनि ड्रिङ्क्सको लागि चाहिँ भाइ यहाँ घुम्दैछ, हाम्रो ओजनको भाइ, उहाँलाई भन्नुहोस् के के खाने हो, उहाँले टिकट लानुहुन्छ अनि ड्रिङ्क उहाँले ल्याइदिनुहुन्छ ल। त्यति छ। अब फर्दर हाम्रो प्रोग्राम्सहरू एकछिनमा हुन्छ, सुन्दै गर्नु होला, खाँदै गर्नु होला, गफ पनि गर्दै गर्नु होला। तल खाना खुलेछ, गएर लिएर खानुहोस्। Thank you.
ल ल हुन्छ ल, thank you बदा। ल आज चाहिँ हामी खापुङ भेलामा भेला भएर चाहिँ उहाँ चाहिँ मेरो आफ्नै जेठी भाउजू ए ल ल ल ल ल ल बुहारी, बुहारी मेरो युट्युब है भइरहेछ। ल ल ल एकदम राम्रो भइरहेको छ। हुन्छ ल हुन्छ। Welcome छ है मेरो युट्युबमा। अनि के छ युट्युबको नाम? लिम्बू सुमी। मेरो चाहिँ उपमा खापुङ छ ल है। एकछिनमा सब्सक्राइब गरौँ न ल। ल ल हुन्छ ल ल ल ल बुहारी ब्युटिफुल बुहारी। ल नमस्ते। ल।
ल मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु ल भरे एकछिनमा है। ल यहाँ सबैजना आइसक्नु भएको छ। ल सबैजनालाई गौरव सामसिङ मेरो भ्लगमा ल के छ, ठिक छ? मेरो भ्लग हो के? हेलो हाई भन्दा मेरो ह्यान्डसम भदाहरू यहाँ बसिराख्नु भएको छ, यता देवरहरू है। आमामा यति ब्युटिफुल भाउजू अनि देवरहरू त अनि ह्यान्डसम त हुने नै भयो नि। ल भाउजू सेवारो, सबैजनालाई सेवा, welcome my vlog है। ल खुसी छ भेट भएर होइन, धेरै पछि भेट भएर चाहिँ हामी एकदम खुसी छौँ। अनि यता चाहिँ मेरो भाउजू हुनुहुन्छ, नमस्ते भाउजू। ल सेवारो। ल खाना चाहिँ ल हामी यहाँनिर रेडी छ। ल सबैजना खानामा रेडी हुनुहुँदो रहेछ। दाजु खाना कस्तो हुँदैछ? ठिकै हुँदैछ? टङ्क दाजु खानाहरू चाहिँ यस्तो छ, बफेको होइन लैजानु न फेरि होइन, म आउँछु कि। ल मेरो टिकटक होइन है, मेरो यो युट्युब है।
दिदी हजुरको टिकटकमा आउने भयो है,
ल ल ल आज खुसी लागेको छ सबै माइतीहरूसँग भेट भएर सबै एकदम खुसी।
हाम्रो चेली हो।
हजुर ज्वाइँ साहबलाई पनि नमस्कार। भदा शाकाहारी हो?
म त शाकाहारी नि हो नि, शाकाहारी म होइन।
ओहो के छ अनि किन शाकाहारी?
यो अहिले त मान्छे बिगार्नु गाह्रो हुन्छ कि पार्नु त एक भन्दा सप्रिन्छ नि त।
ल भदा ल मेरो ए हो भदा ल मेरो यो चाहिँ मेरो युट्युब च्यानल हो, मेरो चाहिँ उपमा खापुङ छ।
हजुर हजुर।
केही भनिदिनुहोस् त आज खापुङ भेलाको बारेमा दुई शब्द छोटो भनिदिनुहोस्।
आज खापुङ भेला यो सन् 2025 सालमा को यो आज हाम्रो खापुङ भेलामा जति पनि आउनुहुने सम्पूर्ण खापुङ दाजुभाइ, चेलीबेटी, भाना भान्जा सम्पूर्णमा हार्दिक धन्यवाद अनि स्वागत गर्न चाहन्छु र आउने दिनहरूमा पनि यहाँहरूले सधैँ सम्झिनु होला।
हजुर हस्,
धन्यवाद।
फेरि यसरी नै भेटौँ ल। Thank you भदाई है। निस्किने नि त। ल आज चाहिँ सीता भदैनीसँग पनि भेट भयो, हामी खुसी छौँ है। अब भदैनीले चाहिँ खाना लिइसक्यो, म चाहिँ अब लिन जाने लाग्छु है खाना। ल हुन्छ। ल अहिले चाहिँ म पनि खाना लिएर चाहिँ रेडी हुँदैछु। सेलरोटी पर्खेर बसेको, बल्ल सेलरोटी आयो। मेरो ब्लगमा तपाईँलाई पनि क्याप्चर ल है। नमस्ते। ऊ नानीहरू हो? ए ल ल कति राम्री राम्री छोरीहरू। दिदी होइन नि, फुपू हो नि, बुहारी। त्यही त कत्रो कत्रो भइसकेको छ नानीहरू के, त्यही त। ल हजुर सानो साइनो के गर्छु अहिले, साइनो चाहिँ केलाउँदै गरौँ ल होइन। यो भिडियोमा चाहिँ ल मैले तपाईँलाई क्याप्चर गरेँ है। Welcome back to my vlog. मेरो खापुङहरू भदा जस चेली बेटी नै हो हामी। अब अहिले चाहिँ साइनो केलाउने हामी खासमा के पर्छौँ भनेर होइन, त्यही भएर जस खुसी लागेको छ है भेट भएर। ल सबैजना खानामा हामी व्यस्त छौँ। ए अनि यति धेरै पो खाने गरेछ त, मैले त तपाईँको त थोरै छ त हो र? ओहो यी यसरी पो खानुपर्छ त खाइसकेपछि त होइन त। ल तपाईँलाई पनि है खाइसकेको भनेको न। ल दुई शब्द केही बोलिदिनु पर्छ आज खापुङ भेलाको बारेमा चाहिँ।
ए मैले ए ल म भनिदिन्छु ल।
ल
हाम्रो फुपूलाई सेवारो।
ल सेवा र भदा।
अनि हाम्रो फुपू एकजना मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई, कुनै पनि माइतीको भेलामा नछुट्ने है।
हजुर
कुनै हरेक मैले अहिलेसम्म देखेसम्म चाहिँ फुपूले एभ्री इयर कमेन्ट गर्नुभएको छ है, तपाईँलाई धन्यवाद छ।
मलाई प्राइज दिनुपर्छ या चाहिँ म क्यापेबल भइसकेको छु? हजुर हजुर हजुर।
दुईजना कुमाक्ला भेट भएको छ, हामीभन्दा कुमाक्ला कोही छैन
कुमाक्ला होइन भदा, कुमाक्ला होस् कि सुमाक्ला होस्, भदाहरू सबैजना ह्यान्डसम। त्यो कुमाक्लाले केही गर्दैन होइन, त्यस्तो एकदम मन राम्रो हुनुपर्छ एकदम।
होइन, बाहिर छाला कालै भए पनि मन त आउनै पर्यो।
काले भने मन सफा छ नि त।
अनि हामीले धन्य छौँ।
आउनु पर्यो नि, अनि हामी आएन भने त के अर्थ भयो? भेला आउनुपर्छ, वर्षमा एकचोटि हो हामी होइन, भेट्नुपर्छ, दुःख सुख साट्नुपर्छ, कुरा गर्नुपर्छ होइन भदा। अनि मेन अब उद्देश्य खापुङ भेला भनेकै केही हो नि त, हामी दाजुभाइ चेली माइती भेट हुने अनि दुःख सुखको कुरा सेयर गर्ने हरेक कुराहरू भनेर तपाईँहरूले त्यो प्रोग्राम राखेको नि त। अनि हामी नै आइदिएन भने त अनि त्यो त भएन, त्यही भएर आइदिनु पर्यो।
फेरि अब हामी यसरी परदेशमा छौँ, अनि अब हामी यसरी वर्षको एकचोटि हो भेट्ने होइन, दाजुभाइ दिदी बहिनी।
हजुर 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 हजुर
चेलीबेटी आफन्त भेट्ने यो एउटा ठुलो मौका हो।
हजुर हजुर हजुर,
अनि फेरि अब हामीले यो डेट चाहिँ अब एक वर्ष पहिले भनेको हुन्छौँ है, अर्को वर्षको चाहिँ यो तारिक हुन्छ है भनेर होइन।
भनेको हुन्छ। हजुर हजुर हजुर, thank you.
अनि अब सबै कुरो मन हो, मनले चाह्यो भनेदेखि त्यत्रो एक वर्ष पहिला निकालेको डेटमा कम्प्लिट गर्नु सकिन्छ जस्तो लाग्छ मलाई।
हो नि, सकिन्छ सकिन्छ सकिन्छ, मनको कुरा हो।
अवस्था यस्तो आउँछ कि अब एकदमै इमर्जेन्सीमा सकिँदैन होला, तर अब मोस्ट लाइकली गर्नु सकिन्छ।
हजुर हजुर, हजुर, किनभने अब हामी सबैजना युकेमा बिजी नै हुन्छौँ भनेर हामी सबैलाई थाहा छ होइन, तर पनि अब टाइम निकाल्ने हो। ल ठिकै छ, thank you भन्दै दुई चार कुरा राखिदिएकोमा। अनि हामी चेस गर्ने ल, ल चेस गर अनि खाउँ पनि, बाँकी बेलामा फेरि इन्जोय गर्ने।
चेस गरौँ। अनि आजको अब रहेको बाँकी हाम्रो यो भेलामा रमाइलो गरौँ
नेक्स्ट इयर चाहिँ सबैजना आउनु होला है। ल
त्योभन्दा पहिले चाहिँ अब हाम्रो नेक्स्ट भेट चाहिँ चुम्लुङमा हुन्छ, जुलाईको 17मा कहिले छ?
चुम्लुङमा हुन्छ ल, जुलाईको 17मा। अनि यहाँ खापुङ दाजुभाइ खाल्टो, यहाँ सोल्टीहरूले नि मेरो भिडियो हेर्नु भने आउनुहोस्, धान नाच्नुपर्छ ल।
आउनु पर्यो। फुपू यसमा यहाँनिर आउनु भएको छ होइन, आउनु पर्यो भेट्नुको लागि।
ल ल ल ल सेवा ल। यो चाहिँ मेरो युट्युब च्यानल हो, तर म आशा खापुङ हो, तर मेरो उपमा खापुङ छ ऊ चाहिँ। ल भनिदिनु न त, दुई शब्द भनिदिनु आज खापुङको भेलाको बारेमा हामी।
आज युकेवासी खापुङाङ दाजुभाइ भाना भान्जा ज्वाइँ चेला आज यो ओजन रेस्टुरेन्टमा वार्षिक भेला गरिएको छ।
हजुर,
त्यसमा के अरे मेरो कान्छी बहिनीले भिडियो बनाउँदैछ। भिडियो बनाइदिएकोमा धन्यवाद र सबैलाई इन्जोय गरिदिनको निम्ति अनुरोध गर्छु।
हस् हस् दाजुहरूलाई thank you very much. उहाँ मेरो दाजु, उहाँ पनि दाजु। ल ल ल है त, हुन्छ ल, इन्जोय गर्नुहोस् तपाईँहरू पनि। अरे भदा, लु welcome to my blog. तपाईँलाई भर्खर आउनुभएको? किन त नि यस्तो ढिलो, किन यस्तो ढिलो?
होइन, हामी कार पार्किङ खोज्दाखेरि ढिलो भयो।
ओ ओके ओके, ल ल ल हुन्छ ल। बुहारीहरू पनि उता आउँदै हुनुहुँदो रहेछ। ल दिदीहरू, ल दिदीहरूलाई नमस्कार छ। मेरो ब्लग हजुर धन्यवाद छ।
आशा बहिनीलाई धेरै धन्यवाद छ।
मेरो ब्लगलाई सब्सक्राइब पनि गरिदिनु भनिदिनुहोस्।
Yes, of course, of course, that is important.
हजुर हो नि त है। ल खानुहोस् ल।
यता भाइ
ए भाइ हो, ल नमस्ते। उहाँलाई पनि नमस्ते। ल माफ गर्नु होला है हजुर।
नेपालबाट आउनुभएको
ए नेपालदेखि आउनुभएको, ल ल ल ल ल हुन्छ हुन्छ। ए ल दिदी है खानुहोस् राम्ररी, एकछिनमा बोलौँ, फोटो खिच्छौँ ल। हुन्छ। बुहारी खाना कस्तो हुँदैछ? मिठो हुँदैछ? मिठो हुँदैछ। ल यो चाहिँ मेरो भ्लग है, ल मेरो भ्लग है यो चाहिँ। ल आजभोलि भदैको छैन हो? ए त्यही त देख्दिनँ र नि त, त्यही भएर। ए ए ल ल ल ल खानुहोस् ल, खानु हुन्छ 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 हुन्छ। ल thank you बधाई भिडियोको लागि।
You welcome, Fupu.
हुन्छ।
So you having good fun? Enjoy गर्नुहुँदैछ?
उता बुहारीहरूलाई पनि देखाउनुहोस् न, बुहारीहरूलाई पनि देखाउनुहोस्।
Good to see you.
तपाईँहरूको गृहमन्त्रीलाई पनि देखाउनुहोस्।
भाउजू, मेरो गृहमन्त्री, से समथिङ।
गृहमन्त्रीलाई पनि देखाउनुहोस्।
भाउजू,
ल thank you. ल चेस है, बुहारीहरूसँग भेट भएर खुसी लाग्यो।
ल फुपू जस दुई चार शब्द।
मेरो दुई चार शब्द त म त क्या एकदम खुसी छु आज होइन, बजारसँग भेट भएर माइती आउनु पाउँदा को खुसी हुनु पाउँदैन नि, यसरी खानु पाउँदा, यस्तो मजाले खानु पाउँदाखेरि। ल भदाहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल फुपूसँग भेटेर खुसी लाग्यो।
ल यहाँ चाहिँ हाम्रो नाम लिस्ट पनि चढ्दैछ। हजुर केही हुँदैन, केही हुँदैन, त्यसरी त राम्रो हुन्छ त। ल हेलो भदा दाजु, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल ल ल हुन्छ हुन्छ। आज माइत आउनु पाएको एकदम खुसी छु।
माइत त आयो, चेलीबेटीहरू खानापिना के कस्तो भयो त?
हजुर खानापिना एकदम दामी मिठो थियो। हजुर टन्न खायो।
माइतीहरूले के के सुधार्नु पर्ने छ है?
तल बस्नु नै पाइन्छ। अब बाँकी सुधार्नु पर्ने कुरा चाहिँ म अहिले नै यहीँ भनिहाल्छु ल। माइतीहरू त्यति गरिब हुनुहुन्न होला, नेक्स्ट टाइम चाहिँ अलिक ठुलो ठाउँमा चाहिँ बुक गर्नु होला है। माइती राजाहरूलाई सजेस्ट नेक्स्ट इयर चाहिँ ठुलो ठाउँमा चाहिँ हल बुक गर्नुहोस् होला है। त्यो चाहिँ टिपेर राखे नि भयो।
ल हस्, ल हुन्छ, नमस्ते, हुन्छ। ल अहिले चाहिँ सबैजना खानुमा व्यस्त हुनुहुन्छ सबैजना, तर ठाउँ चाहिँ अलिक साँघुरो रहेछ, त्यही भएर मान्छे अलि धेरै भइएछ, त्यही भएर गर्मी पनि भइरहेछ। अब अहिले चाहिँ एकछिन बाहिर जानु पर्यो है सबैजना। ल अहिले चाहिँ सबैजना भिडियो बनाउनु, फोटो खिच्नुलाई सबैजना व्यस्त हुनुहुन्छ। के भिडियो राम्रो आएन कि के हो यहाँ? भिडियो राम्रो आएन? यता चाहिँ यो चाहिँ बार हो, जति ड्रिङ्क खानु मन लागे पनि आज चाहिँ हामी यहाँबाट चाहिँ ड्रिङ्क खानु सक्छ है। खापा भेलामा इन्जोय गरिरहेको छौँ होइन?
बेलामा इन्जोय गरेको छौँ। आशा बहिनीको उसमा के अरे युट्युबमा हामी पनि पसेको
बसेको छ हजुर है। तपाईँहरू सबैजनालाई welcome छ मेरो ब्लगमा है। अनि आज जस खानापिनाहरू राम्रै भइरहेको थियो है। दामी छ। मैले पनि धेरै खाएँ, दुईटा वाइन खाइसकेँ, खाना बाँकी छ। भाउजू हजुरलाई नि राम्रो, अझै खानै बाँकी छ होइन? बियर नखाने? नखाने? ल आज त मेरो भाउजूहरू दिदीहरू कति ज्ञानी, म मात्रै रहेछु नज्ञानी। दुईटा वाइन खाइसकेँ मैले चाहिँ।
दाजुभाइ भने पनि, चेलीमाइती भने पनि, भाना भान्जी भने पनि हामी घरदेशदेखि धेरै टाढा छौँ परदेशमा। अब परदेशमा आएपछि हामीले कसलाई खोज्ने? खोज्ने हामी नै हो। गर्दाखेरि चाहिँ I know every इयरमा यो सम्भव छैन, पोसिबल छैन, किनभने हाम्रो आफ्नै कमिटमेन्ट छ। तैपनि वेयर पोसिबल चाहिँ हामीले आउने कोसिस गरौँ। हाम्रो काम हो भर्सक एटेन्ड हुने कोसिस गरौँ हामी है। हामी जहिले पनि नेक्स्ट वर्षको इभेन्ट चाहिँ एक वर्ष पहिले नै भन्छौँ अनि भन्ने कोसिस पनि गर्छौँ र भन्दै पनि आएको छौँ। तैपनि कतिजना हाम्रो दाजुभाइ दिदीबहिनी भाना भान्जीहरूले एटेन्ड गर्नुहुन्छ, कतिले गर्नुहुन्न। आउने मान्छे प्राय आइरहेको हुन्छ, नआउने मान्छे त्यही फेस हो, प्राय आएको हुँदैन। गर्दाखेरि चाहिँ एक वर्ष पहिले गरे पनि, दुई वर्ष पहिले गरे पनि आखिरी कुरो चाहिँ 12 वर्ष त्यो कुकुरको पुच्छर ढुङ्गामा राखे जस्तै हो होइन। गर्दाखेरि चाहिँ हामी यति नै हो, यसमा अलिकति अप एन्ड डाउन हुन्छ, यसलाई चाहिँ हामीले मेन्टेन गर्ने कोसिस गरौँ। अनि एट the एन्डमा गएर मैले अघि पनि भने, मर्दा पर्दा साह्रो गाह्रोमा चाहिँ तपाईँ हामी बाहेक यहाँ अरू कोही पनि हुँदैन। त्यो भएर चाहिँ हामी भित्रको मान्छे हामी चाहिँ यस्तो कुरामा चाहिँ अलिकति कोसिस गर्ने हामीले बानी गरौँ है।
सबैजनालाई सेवारो। मेरो नाम चाहिँ मकर खापुङ, म चाहिँ 29 पुस्ताको हो। मेरो बाजे चाहिँ चितराज खापुङ हुन्छ र म दलबहादुर खापुङको छोरा हो। हाल म चाहिँ उर्लाबारी 4मा बस्छु र मेरो आमा समेत अहिले युकेमा भर्खरै 1.5 महिना जति भयो आएको होइन। हुन्छ, धन्यवाद।
ताली
तपाईँको हजुर।
नमस्कार, म चाहिँ सानबहादुर खापुङ, पुस्ता नम्बर 29, बाजे रमसर खापुङ, बुवा मनबहादुर खापुङ, भेदाप गाउँपालिका वार्ड नम्बर 3 जलदले। हाल यहाँ एक वर्ष जस्तो भयो यहाँ आइराखेको। हवस् त, धन्यवाद।
नमस्कार, म चाहिँ देवकुमार खापुङ हो। घर चाहिँ खाम्लालुङ जन्मस्थान र हाल धरान 9 र अहिले चाहिँ यहाँ बेजिङ स्टकमा आएको एक वर्ष जस्तो भयो होला। धन्यवाद। पुस्ता चाहिँ 30 पऱ्यो। सम्पूर्ण अग्रजहरूलाई सेवारो अनि सानो नानीहरूलाई मेरो धेरै माया। म चाहिँ पुस्ता 30, साइला भाइ मेरो जेठा दाई। हाल चाहिँ म रोयल कोर्ट अफ सिग्नल्समा छु, कोल्चेस्टरमा कार्यरत छु। अनि नेपालको घर पुर्खौली खाम्लालुङ र स्थायी ठेगाना चाहिँ धरान 9। धन्यवाद। अनि यहाँ चाहिँ मेरो मिसेस, यता चाहिँ भाउजू।
ल तालिया है, तालिया तालिया। ल ल तिम्रो पालो अब।
हवस्, मेरो पालो। नमस्ते सबैजनालाई। म चाहिँ पुस्ता नम्बर 31 होला होइन काका?
यति छ, यति छ।
31, एकल बहादुर खापुङको छोरी, कान्छी छोरी। अनि हामी चाहिँ अहिले फाम्रोमा बस्छौँ। आएको त थुप्रै भयो, तर खापुङ भेलामा आएको चाहिँ फर्स्ट
फर्स्ट टाइम होइन?
त्यति त ज्वाइँ चाहिँ।
ज्वाइँले भन्नुहुन्छ नि त हजुर, अरूको खाना नखाइदिउँ त।
नमस्ते सबैलाई। मेरो चाहिँ विवेक लिम्बू पयाङ्बु, म चाहिँ मेरो घर चाहिँ तेह्रथुम म्याङ्लुङ, अनि म चाहिँ बिनाको हिरो।
सक्यो क्या त्यति भए होइन।
अब मेरो सबै सुन्ने सेवाहरू नमस्कार। म चाहिँ शोभा खापुङ, मेरो बुवा ओमबहादुर खापुङ अनि मेरो बाजे चाहिँ दिलबहादुर।
ल तपाईँहरूको नि मैले भिडियो लिएँ है। दाजु भाउजू भदा सबैजनालाई सीता। ल है, आज हामी भेट भएर खुसी भएको छ होइन? खुसी, दाजु भाउजूसँग भेट भएर नि खुसी लाग्यो। भदा यो मेरो चाहिँ ब्लग हो, यो चाहिँ नेपाल हुँदै नि हेर्नु सक्छन् है यो चाहिँ। त्यही भएर तपाईँहरूलाई welcome छ मेरो ब्लगमा। एकदम खुसी, मेरो गार्जेन जस्तै दाजु भाउजूहरू होइन यहाँ आज भेटेको छु, खुसी लागेको छ। ल दृश्याङ खापुङ चाहिँ नभएको हुनाले दृश्याङ खापुङको मम्मी जाँदै हुनुहुन्छ, उहाँ चाहिँ मेरो भाउजू हो।
खापुङाङ सोसियल कम्युनिटीले सानै परिवार भए पनि वर्षमा एकपटक सबै दाजुभाइ, परिवार, कुल कुटुम्ब, नातागोता, इष्टमित्र सबैलाई भेटघाट गराउने, चिनजान गराउने र आपसीमा नजिक ल्याउने प्रयास स्वरूप हरेक वर्ष यो कार्यक्रम गर्न।
हाम्रो परिवारको बारेमा काकाले सबै कुरो विस्तृत रूपमा भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ।
मेरो अन भयो है। तर मैले त एक वर्षै छोडेँ नि। त्यो भिडियोहरू लगाउने एक वर्ष छोडेको थिएँ, फेरि स्टार्ट गर्नु थालेको छु के। हजुर
अरू जे जस्तै भए पनि युट्युब चाहिँ कन्टिन्यू लगाइराख्नु होला, किनभने यो भन्ने कुरा नि भावी पिँढी पछिले हेर्ने कुरा हो।
हजुर, त्यसकै लागि भनेर हो।
यो चाहिँ हामीले बिजनेसको लागि मात्रै नसोचौँ, सम्झना स्वरूप
हजुर हजुर, होइन होइन, सम्झना स्वरूप यो भिडियो चाहिँ हामी पछि हेर्ने भनेर हो होइन। हजुर हजुर,
छोरा नाति पनातिले चाहिँ
गर्थ्यो होइन, त्यो बेला है। ल ल ल, अन्त होइन, तर पनि सब्सक्राइब चाहिँ चाहियो है, चाहियो नि, भनिदिनु है। अन्त सब्सक्राइब त चाहियो नि।
लाइक, सेयर र सब्सक्राइब
गरिदिनु होला है। के हुन्छ त, चाहियो नि सब्सक्राइब पनि होइन। ल ल ल, अन्त के साह्रो त नि, लोभी किन बनिने होइन। अन्त ल ल ल ल भदा ल। ल अहिले चाहिँ हाम्रो खापुङ भेला पनि सिद्धियो, सबैजना घरतिर जानलाई चाहिँ रेडी हुँदै हुनुहुन्छ। यता सबैजना मेरो भाउजूहरू, दिदी, भदैनी। अहिले चाहिँ अब हामी चाहिँ छिट्न लागेको। ल है, अब सबैजना छुट्ने होइन त। ल सबैलाई बाई बाई, ल नेक्स्ट इयर भेटौँला। हुन्छ। ल साथीहरू, अब चाहिँ घर जान लागेको। खापुङ भेला पनि सिद्धियो, मजाले खाइयो, खानेकुरा पनि राम्रो थियो, सबै आफन्त मान्छेहरूसँग भेटघाट भयो, रमाइलो गफगाफहरू पनि भयो, फोटोसोटो खिचियो, भिडियो बनाइयो। ल साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला। अनि फेरि नेक्स्ट भ्लग ल्याउने बाचा गर्दै अहिलेलाई चाहिँ बाई। तपाईँहरू राम्रोसँग बस्नुहोला, टेक केयर गर्नुहोला है त। See you next vlog, bye.